Parbati Kunda Rasuwa.
दाजु पुरै चिलमा हिँडिरहेछ अब। ए अस्ति नै चाहिँ यहाँको पहिरो आएर चाहिँ ब्लक भएको थियो भन्थ्यो होइन, अहिले चाहिँ बनाएको रहेछ ठाउँलाई। चिसो हेर यस्तो दामी छ खोला। ओहो आँखामा के छिर्के। सो हामी फाइनल्ली स्याब्रोबेसी आइपुगेका छौँ। स्याब्रोबेसी आइपुगेपछि चाहिँ चट्ट लगाएर चाइना बोर्डर पनि पुगिन्छ भन्ने आश हुन्छ, किनकि यहाँनिर छ मजाले। ऊ त्यहाँ छ सम्धि जस्तो लाग्यो मलाई, के गरे चेकपोस्ट होइन। अब हामी जानुपर्ने उहाँ ऊ त्यो माथि टुप्पोमा जानुपर्छ। के हो यस्तो सम्धि, हामी जानुपर्ने त्यो माथि टुप्पोमा हो क्या अहिले, त्यो माथि टुप्पोमा हो क्या?
कताबाट जाने?
छ यहाँबाट अगाडिबाट यस्तो गएर ऊ त्यो माथि पुग्नुपर्छ। कस्तो लडरम अरे। Alright everyone, so हामी आइपुग्यौँ बाउन डाँडा। बाउन डाँडा दाइ यहाँ। सो फाइनल्ली हामी आइपुगेका छौँ यहाँ टक्क लगाएर। घरमा पो हुनुहुँदो रहेछ। हेलो लासो, लासो चिन्नुभयो?
आउनुभएको।
अलराइट गाइज, सो अहिले हामी यतातिर छौँ, दामी ठाउँमा छौँ है, बवाल छ।
पार्वती कुण्डतिर लाग्दैछौँ। सो बाटो चाहिँ बवाल छ है।
सो हेलो एभ्रिवान, अहिले हामी चाहिँ दुईवटा दोभानमा छौँ। यताबाट गयो भने पार्वती कुण्ड र यहाँबाट गयो भने चाहिँ ब्ल्याक भिलेज पुगिन्छ। यो चाहिँ साङजेन पिक हो, जुन चाहिँ अलि हाइटमै पर्छ, ठ्याक्कै थाहा भएन, पाङसाङहरू पर्छ है। यहाँबाट सर्रक्क लाएर गयो भने उहाँ धादिङ निक्लिन्छ, अनि यताबाट गयो भने चिलिमे, यहाँ मुनिबाट है, मुनिबाट गयो भने चिलिमे पुगिन्छ भने यस्तो दामी ठाउँ, आनन्द छ क्या। आन्द्रे पसल रे बस। ल हाम्रो सम्धि आउँदै हुनुहुन्छ टक्क लाएर। ओ राइडर the big big सम्धि। ए सम्धि पार्वती कुण्ड हो। आम्मा यो ठाउँलाई के भन्छ? हजुर हजुर,
पासी
ए पासीगाङ माम तिक थर्ला
छेपाला गोम्जा गोम्जा
छेक्पा तिको छेक्पा घुम्जा यहाँ मामला धिम्चे चु।
ओ 좀 도브된 올리 약부된 그래도 봐 올리고 올리 그바지 고 군자 또 올리
ए खा गोसे कुण्ड कि पार्वती कुण्ड?
고 파르파티 군주 주래
हजुर अँ माम घते पर्छ ताजी
아시 바로 고요
पुग्यो। आमामा आँखा देख्नुहुन्छ? कान त मजाले सुन्नुहुँदो रहेछ है। आमामा कस्तो राम्री हो तपाईँ।
माम लासो लासो माम लासो।
라서
माम नाम छ मिन तिला
가들랑
घातलाङ देख्नुहुन्छ?
गातलाङ।
छैन
छैन, मलाई देख्नु भएको छ?
खाना छ नि ब्लाउज ला
खला। ए
छिन्टो फराङ दोजो।
सो अल राइट गाइज, अहिले हामी चाहिँ पार्वती कुण्डमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ एकदमै धार्मिक स्थल, पवित्र धार्मिक स्थलमा पुगिसकेका छौँ। अब हामी अलिक बेलुका भएको कारणले गर्दाखेरि केही टाइम बिताएर मात्र जान्छौँ। हामीसँग धेरै समय हुँदैन किनकि हामी फेरि फर्किसक्नु पर्ने हुन्छ। सो गाइज, हामी अहिले यो प्रकृतिको एकदम सुन्दर ठाउँमा छौँ। Alright everyone, so we are here now. अलि माथि जाउँ न दाइ, उता माथि बाइक राखौँ न, यहाँ भन्दा नि त्यहीँ राख्ने, उ त्यो भित्र राखौँ न। टक्क लगाएर यहाँ राखौँ। कस्तो बवाल ठाउँ छ त नि सम्झे, हेर्नु त। आमामा। हजुर बवाल छैन त ठाउँ। सो म चाहिँ पहिला आउँदाखेरि यहाँनिर ढिँडो खाएको थियो, यहाँ एकचोटि भेटिदिउँ न। यस्तो दामी ठाउँ छ। यहाँ के बुन्दै हुनुहुन्छ उहाँले। लासो फेरि ढिँडो बनाउनु लाग्नु भएछ त। ए मोमो के ए ल जाउँ उता चाहिँ एक लट घुमेर आउन। यहाँ फेरि ढिँडै बनाउनु लागेको छ फेरि।
लासो माम
यता हुनुहुन्छ, यता हुन्छ। लासो चिन्नुभयो मलाई? कहिले चिन्नुभयो, कसरी?
पोहोर आउनु भयो त्यही भएर
म पोहोर आएको थिएँ नि ढिँडो खान है। सन्चै हुनुहुन्छ यहीँ?
कहाँ जानु लाग्यो नि? यहीँसम्म?
भिडियो
अँ पार्वती कुण्ड।
अहिले फर्केर जाने?
अँ अहिले फर्किने, उहाँ गोल्जुङ जाने फेरि।
अनि अहिले फर्किनुको लागि किन आएको नि?
तपाईँलाई हेर्नलाई।
माम जो माने ए धागो
होइन मान्यो होइन धागो।
धागो
यो चाहिँ के गर्नु लाग्नु भयो नि यो?
के ओचो लाउला
के ए के 5000।
कोच्याउ चिच्याउ
चिच्याउ
भिडियो सोधेछ भने यार।
गरिरहेको छु मैले।
ए अन्त फोनबाट
तेल कना गाब्ला चाहिँ तेल कना गाब्ला
ल सो तेल्चा गोसाइकुण्ड चाहिँ
अब
गोसाइकुण्ड 4 दिन बस्यो, त्यहाँबाट आयो, आज आएको
अनि कसको चार भएन।
थियो नि। जाडो हिउँ परेको छ टन्न, यस्तो छ हिउँ भन्नु ल।
खै
ए
को आउने होमा
हिउँ म देखाइदिन्छु ल हजुरलाई।
ल।
कति छ भने एकैछिन ल, यहाँ छ सम्झी देखाइदिनु त। अल राइट गाइज, सो हामी पार्वती कुण्ड घुम्यौँ, तर मैले त्यहाँ चाहिँ भिडियो बनाएन किनकि ड्रोन उडाइरहेको थिएँ। दामी उड्यो, दामी भ्यू छ है। तपाईँहरू भने आउन सक्नुहुन्छ, यस्तो बवाल ठाउँ छ है। ए one piece. So Rasuwa is best लाग्यो मैले अहिलेसम्मको चाहिँ, किनकि बाटोहरू पनि बवाल छ अनि ठाउँहरू त झन् एक्स्ट्रा छ क्या। सो यताबाटै पनि हामी पाङसाङ र रुबी भ्याली पनि जान सक्छौँ, तर बाटो चाहिँ अहिले हिउँको कारणले गर्दाखेरि गाह्रो छ, किनकि यो बाइकहरू 4000 माथि चाहिँ अलि गाह्रै पर्छ बाइक जानको लागि पनि। सो हाई अल्टिट्युडले गर्दाखेरि पिकअप मेरो आउन, पिकअप त छ, बन्द भएपछि यस्तो झ्याउ छ यो अहिले। सो एकदम केयर गरेर हिँड्नुपर्ने हुन्छ हामी। ल ल ल ल सर्लक्क लाएर है आयो को। अलराइट गाइज, सो अहिले हामी चाहिँ ब्ल्याक भिलेजमा छौँ। सो यो चाहिँ ब्ल्याक भिलेज, तर खास चाहिँ बाक्लो बस्ती भए तापनि अहिलेको यो लकडाउन उयसपछि चाहिँ पुरै नै आफू आफ्नै पाराले बनाएको छ, जुन अब कतिपय समयपछि चाहिँ अब बनाउँछ कि भन्ने कुरो भएको थियो, तर अहिलेसम्म नि छैन। सो बनाउनु पर्ने छ।
कति
राइट एभ्रिवान, यो ब्ल्याक भिलेज यस्तो बवाल छ है। पछिल्लो टाइममा चाहिँ यहाँनिर भूकम्पपछि बनाएको घरहरू सबै जस्ताले भएर चाहिँ त्यति राम्रो देखेको छैन भाइ। सो अहिले हामी यता चाहिँ चिलिमे हाइड्रो पावरलाई देब्रे हात राख्दै अगाडि जाँदैछौँ। अब टक्क लाएर है। ओहो, यता यता माथि माथि यताबाट